कुनै पनि परिवारमा अंशबन्डा गर्दाखेरि बुवा, आमा, छोरा, छोरी र दाजुभाइ लगायत जुन एउटा परिवार छ, परिवारभित्र अंश बाँडिन्छ, समान रूपमा ऋण पनि बाँडिन्छ, धन पनि बाँडिन्छ। र त्यसमा अहिलेको कानुनी व्यवस्था अनुसार एउटा परिवर्तित व्यवस्था चाहिँ के छ भन्दा यदि अंशियारमध्ये कोही गर्भवती छ भने गर्भवती महिलाको शरीरमा भएको भ्रूणले पनि त्यो अंश हक चाहिँ पाउँछ भन्ने कानुनी व्यवस्था छ। परिवारको जुन कुरा मिल्यो भने जुनसुकै अवस्थामा परिवारले मालपोतमा गएर सम्बन्धित मालपोतमा गएर रजिस्ट्रेसन गरेर अंश लिने दिने काम गर्न सकिन्छ। अर्को कुरा चाहिँ घरको मुख्य मान्छेले चाहेमा, अब म परिवार छुट्याउँछु भन्ने चाहेमा घरको मुख्यले पाउँछ। त्यसपछि अंशियारले जस्तै छोराछोरीले अथवा श्रीमतीले चाहिँ होइन, जोसँग सम्पत्ति छ, जो मुख्य मान्छे हो उहाँले चाहिँ खाना लाउन नदिएको हुनाले अथवा इज्जत आमद अनुसार नपालेको अवस्थामा चाहिँ मलाई अंश चाहियो भनेर भन्न पाउने अवस्था चाहिँ कानुनले दिएको छ। घरको मूल मान्छे अथवा जोसँग सम्पत्ति छ, सगोलको सम्पत्ति छ, त्यो सम्पत्ति हुने व्यक्तिले चाहिँ म दिन्न भनेर भन्न पाइँदैन। अब बुवाको हकमा अथवा आमाको हकमा जो घरको मूली हुनुहुन्छ उहाँले चाहिँ कानुनले के व्यवस्था गरेको छ भन्दा अंशियारको मन्जुरी बेर्ना त्यो सगोलको सम्पत्ति चाहिँ कसैलाई पनि हक हस्तान्तरण गर्न पनि पाइँदैन। र कानुनले नै के भनेको छ भन्दा कि त अन्यथा प्रमाणित गर्नु पर्यो, नभए चाहिँ अंशियारसँग भएको सम्पत्तिहरू सबै सगोलको एउटै बास्केटमा हालेर राखिन्छ र त्यो राखिएको अवस्थामा चाहिँ यो सम्पत्ति म दिन्न भन्नलाई जुन एउटा परिवार छ, बुवाले छोरालाई दिन्न भन्न पाइँदैन, तर दाजुले भाइलाई चाहिँ के भन्न पाइयो भन्दा यो मैले आफै कमाएको सम्पत्ति हो, यो मेरो स्वआर्जनको सम्पत्ति हो भनेर जस्टिफाई गर्यो, त्यसलाई प्रुभ गर्यो भने त्यो दिन्न भन्न पाइयो। तर बुवा आमाको हकमा आफ्नो सन्तानलाई चाहिँ म दिन्न भन्न पाइँदैन। श्रीमान र श्रीमतीको हकमा चाहिँ कानुनले के भन्छ भन्दा श्रीमान र श्रीमतीले मानव सँगै भएको अथवा उहाँहरूबीच सँगै सम्बन्ध स्थापित भइरहेको अवस्थामा कमाएका सम्पूर्ण सम्पत्ति अथवा लिएका सम्पूर्ण ऋण चाहिँ आधा आधा भाग लाग्छ भन्ने कानुनी व्यवस्था छ। श्रीमान र श्रीमती जो कसैले पनि यदि एकअर्काले खाना लाउन नदिएमा, इज्जत आमद अनुसार नराखेमा अथवा हेलो होचो गरेमा चाहिँ अंश देऊ भनेर भन्न पाउने अधिकार हुन्छ। त्यो अधिकारको लागि चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर फिराद दायर गर्नुपर्छ। त्यस पश्चात अदालतले श्रीमानलाई झिकाउँछ अथवा श्रीमतीलाई झिकाउँछ, प्रतिवादीलाई झिकाउँछ। त्यसपछि तायदाती माग्छ भनेको सम्पत्तिको विवरण माग्छ, कुन कुन सम्पत्ति छ, उहाँहरू दुईजना बीच चाहिँ सगोलमा कुन सम्पत्ति छ भनेर माग्छ। त्यसपछि सन्तान भएको हकमा सन्तानलाई पनि अंशियार कायम गरेर अथवा उहाँहरूको भाग छुट्याएर, नभए चाहिँ श्रीमान श्रीमती बीच आधा आधा ऋण पनि धन पनि आधा आधा बन्डा लगाइदिने चाहिँ न्यायिक प्रचलन छ।